हेलो हेलो, नमस्ते सबैजनालाई नमस्कार। अहिले चाहिँ म ठ्याक्कै काठमाडौँको बुढानीलकण्ठ नगरपालिका अन्तर्गत पर्ने बाँसबारीमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ न्युरो अस्पताल लेखिएको छ, तर अहिले यसको नाम चाहिँ उपेन्द्र देवकोटा मेमोरियल हस्पिटल हो। खास गरी यो चाहिँ न्युरो अस्पताल नेपालकै एक नम्बर न्युरो अस्पतालको रूपमा अहिलेसम्म यसलाई हामी लिन सक्छौँ। यो चाहिँ नेपालकै मात्रै होइन, विश्वकै निकै नामुद र वरिष्ठ न्युरो सर्जन डाक्टर उपेन्द्र देवकोटाले सन् 2006मा स्थापना गर्नुभएको हस्पिटल हो। यो चाहिँ यस्तो छ, हुन त नेपालमा अरू पनि केही न्युरो सम्बन्धी अस्पतालहरू छन्, तर अहिलेसम्म चाहिँ यो अस्पताललाई नेपालकै एक नम्बर न्युरो हस्पिटलको रूपमा लिन सकिन्छ। यो चाहिँ ब्रेन, स्ट्रोक र स्पाइन सम्बन्धी विशेष गरेर उपचार हुने गर्छ यसमा। र 24 घन्टा एडभान्स स्ट्रोक सर्भिस दिने गर्छ यो अस्पतालले। हुन त यो सामान्यतया सर्वसाधारणको लागि अलिक महँगो पनि पर्न सक्छ, तर ठिकै छ यो। यो अस्पतालमा चाहिँ प्राय मान्छेहरू ब्रेनको समस्या भयो भने, स्ट्रोक भयो भने, स्पाइनको समस्या भयो भने आउने गर्छन्। र विशेष गरी चाहिँ जटिल किसिमको ब्रेनको सर्जरी गर्नु पर्यो भने चाहिँ यो अस्पतालमा मान्छेहरूलाई चाहिँ एकदमै राम्रो सुविधा छ भन्ने हामीले बुझेका छौँ। र सबैलाई सुविधा होस्, जानकारी होस् भन्ने कुरा को हिसाबले चाहिँ यो मैले चाहिँ एउटा जानकारीमूलक भिडियो बनाएको छु। यसमा पार्किङको पनि राम्रो व्यवस्था छ, गाडी बाइकहरूको लागि पनि, र क्यान्टिनको पनि व्यवस्था छ। यो चाहिँ निकै राम्रो न्युरो अस्पताल हो नेपालकै। ल फेरि पनि म तपाईँहरूलाई अन्य जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु। अहिलेलाई भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।